11 कर्णाली।
दर्शक महानुभावहरू, हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सबैजना आरामै हुनुहुन्छ होला। आराम कुशलको कामना सहित आजको विषयवस्तुसँग प्रवेश गर्न चाहन्छु। चिसो समय छ, तर न्यानो कपडा लाउनुहोस्, तातो तातो खानुहोस् र ज्यानलाई अलि स्वस्थ रहनुहोस्, किनभने नवौँ एनबिए कप यही पौषको 11 गतेदेखि 20 गतेसम्म काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्यहाँको कभर्ड हलभित्र हुँदैछन्। त्यसमा हामी उत्साहका साथ भलिबल प्रेमीहरूको लागि हामी महाकुम्भ नै भन्न सक्छौँ। त्यो कुम्भ हेर्नको लागि हामी स्वस्थ रहनुपर्छ है दर्शक महानुभावहरू। आजको जुन मैले यो भिडियो बनाउँदासम्मको रेकर्ड अनुसार 20 टिमको सहभागी रहेको छ, जसमा महिलातर्फ 8 टिमको सहभागी रहेको छ भने पुरुषतर्फ 12 टिमको सहभागी रहेको छन्। रिपोर्ट बनाउँदासम्म त्यहाँ खेलाडीहरू हामी देखिएका छैन। अब एक दुई दिन 11 गतेबाट सुरु हुने हो। तसर्थ अब केही दिनमा हामी कुन खेलाडी कुन क्लबबाट खेल्दैछन्, कस्तो खेल्दैछन्, अब त्यो भने हेर्न बाँकी छ साथीहरू। त्यो हेर्नको लागि खेल सुरु भएपछि हामी हेर्न पाउनेछौँ है साथीहरू। त्यसरी नै महिलातर्फ पनि निकै गम्सागम्सी हुने अवस्था देखिन्छन्। महिलातर्फ पनि 8 टिमको सहभागी रहेका छन्। Nepal Police Club, Nepal Army Club, Nepal APF Club, Everest Volleyball Club, Chuli युवा क्लब, कर्णाली सुदूरपश्चिम खेलकुद परिषद र मधेस युनाइटेड लगायतका 8 टिमको सहभागी रहेको छ साथीहरू। यस 8 टिममा निकै दर्पिलोको साथ पछिल्लो समय विदेशी खेलाडीहरू नराख्ने हो भने, आन्तरिक यही नेपाली खेलाडीहरू नै खेलाउने हो भने New Tiptop, New Diamond, Nepal Police Club, APF र त्रिभुवन आर्मी क्लब निकै बलियो र स्ट्रङ देखिन्छन्, किनभने त्यसमा नेसनल टिमबाट खेलिसकेका खेलाडीहरूको हामी वर्चस्व देख्न सक्छौँ। यति मात्रै होइन, टिपटप न्यू डायमन्डबाट खेलेका पूर्व राष्ट्रिय खेलाडी प्रतिभा माली पनि त्यस टिममा सहभागी रहेका हामी देख्न सक्छौँ। जस कारणले गर्दाखेरि टिपटप नेपाल यो एनबिएमा निकै बलियो रूपमा हामी भएको देख्न सक्छौँ, किनभने त्यसमा सलिना श्रेष्ठ, सलिना बुढा, प्रकृति नाथ, सुमित्रा रेग्मी लगायतका नेसनल टिममा खेलिसकेका खेलाडीहरू त्यो टिममा देख्न सकिन्छ। त्यसरी नै नेपाल पुलिस क्लबमा पनि सबैभन्दा बलियो टिमको रूपमा हामी लिन सक्छौँ। जसरी नै अनुभवी कमला पुन, उषा भण्डारी, कामना बिष्ट, पुनम चन्द लगायतका अनुभवी खेलाडीहरू नेपाल पुलिस क्लबमा देख्न सक्छौँ। त्यसरी नै।